पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी समधो स्वरकी धनी गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी तथा सञ्चारकर्मी गायक शक्ति गोदारको पछिल्लो समयको केही जानकारी छोटो फल भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरू निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएछन्। आफू र चर्चित गायक शक्ति गोदारको र आफ्नो बिहेपछि पनि आफूले चर्चित सञ्चारकर्मी तथा गायक शक्ति गोदारसँग आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएर आफ्नो बिहेपछि पनि गायक शक्ति गोदार आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू दर्शक श्रोताले निकै नै मन पराइदिने आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएन लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी तथा आफ्नै श्रीमतीसँग आफूले गाएको लाइभ दोहोरीको केही टुकाहरू सामाजिक सञ्जालमा आज भोलि पनि मिलियन मिलियन भ्युज पनि जान सफल र आफ्नो बिहेपछि नै आफूले निरन्तर लाइभ दोहोरी पनि गाउँदै आएको लोक तथा दोहोरी चर्चित गायक शक्ति गोदारले जानकारी गराउनुभएको छ। आफूले अस्मिता डल्लाकोटीसँग बिहे गरिसकेपछि आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र आफ्नो र अस्मिता डल्लाकोटीको पञ्चे बाजा गीतमा आफूले अभिनय र आफ्नै भोकलमा रहेको पनि लोक तथा दोहोरी चर्चित गायक शक्ति गोदारले जानकारी गराउनुभएको छ। अस्मिता डल्लाकोटीसँग आफूले गाएको लाइभ दोहोरी भने दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए नि आफूले पछिल्लो समय गायिका अस्मिता डल्लाकोटीसँग बिहे गरेपछि निरन्तर लाइभ दोहोरी गाएर दर्शक श्रोताहरू पनि आफ्नो र अस्मिता डल्लाकोटीको लाइभ दोहोरी पनि निकै नै मन पराइदिनु र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक शक्ति गोदारले जानकारी गराउनुभएको छ। गायिका अस्मिता डल्लाकोटीले आफूले र शक्ति गोदारले बिहेपछि पनि आफूहरूले गाएको सबै जस्तो एल्बमको गीत र आफ्नो तिजाको गीत पनि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल गायक शक्ति गोदार र आफूले निरन्तर आफ्नो गीतमा अभिनय पनि गरेको जानकारी गराउनुभएको छ।